सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र। सुरु गरौँ विश्वकर्मा पूजा मनाइयो सम्बन्धी प्रसङ्गबाट। कन्या अर्थात् आश्विन सङ्क्रान्तिका दिन बुधबार सडक, भवन आदि संरचना निर्माणका अधिष्ठाता देवता विश्वकर्माको पूजा अर्चा गरी विश्वकर्मा पूजा मनाइएको छ। वास्तुशास्त्री, इन्जिनियर, कालीगढहरू आदिले यो दिवस मनाउँछन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेद द्वारिका निर्माण गरेकोले विश्वकर्मालाई सफल वस्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजा अर्चा गर्ने परम्परा बसेको हो। प्राचीन भारतका चार दिशाका रक्षक देवतामध्ये द्वारकालाई पश्चिम दिशाको रक्षकको रूपमा समेत मानिन्छ। विश्वकर्माले निर्माण गरेको भेद द्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रको बीचमा रहेको विश्वास गरिन्छ। विश्वकर्मालाई वस्तु विधाका विशिष्ट ज्ञाताका रूपमा समेत मानिन्छ। तन्त्रशास्त्र, धर्मशास्त्र आदि ग्रन्थमा वास्तुका बारेमा उल्लेख गरिएको छ। मण्डप वास्तुमा 61 र गृह वस्तुमा 81 देवताको पूजा गर्ने विधि छ। यसको सुरुवात विश्वकर्माले नै गर्नुभएको शास्त्रीय मान्यता रहेको छ। भारतको मध्य प्रदेश स्थित उत्तर पश्चिम क्षेत्र र उत्तर प्रदेशको दक्षिण भागमा बनेको न्यून चापीय रेखा बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको असरले देशभर बदली हुनुको साथै वर्षा पनि भइरहेको छ। उक्त प्रणालीको असर आज रातिसम्म कायम रहने र भोलिदेखि मौसममा सुधार हुँदै जाने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले बताउनुभयो। बुधबार देशका मध्य र पश्चिमका धेरैजसो स्थान तथा पूर्वका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुनेछ, उहाँले भन्नुभयो। देशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकोले पहिरो जान सक्ने, नदीमा पानीको बहाव बढ्न सक्ने र सडक तथा हवाई यातायात समेत अवरोध आउन सक्ने सम्भावना रहेकोले सतर्कता अपनाउन उहाँको सुझाव थियो। सामान्यता नेपालमा जुन 10 मा मनसुन सुरु भएर सेप्टेम्बर 23 मा सकिने गर्छ। यस वर्ष नेपालमा 10 दिन ढिलो गरी मनसुन भित्रिएको थियो। हाल देशका अधिकांश भूभागमा आंशिक तथा पूर्ण बदली रही केही स्थानमा मेघगर्जनसहित हल्का तथा मध्यम वर्षा भइरहेको छ। बिहिबारदेखि मौसममा सुधार हुने भए पनि शुक्रबारसम्म देशभर आंशिकदेखि सामान्य बदली हुनुको साथै हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकामा 26.0 मिलिमिटर वर्षा भएको छ। त्यस्तै पोखरामा 4.0 मिलिमिटर, सिमरामा 16.0 मिलिमिटर, धनगढीमा 25.0 मिलिमिटर, जुम्लामा 1.0 मिलिमिटर र दिपायलमा 11.0 मिलिमिटर वर्षा भएको छ। तराई मधेसमा पछिल्ला दिनदेखि निरन्तर रूपमा वर्षा भइरहेको छ। भारी वर्षाको सम्भावना रहेको भन्दै महोत्तरी आसपासका क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। बाढी पूर्वानुमान महाशाखाले बुधबार बिहान एक सूचना जारी गर्दै महोत्तरी आसपासका ठाउँमा पछिल्लो 6 घण्टामा भारी वर्षा मापन गरिएको जनाएको हो। पूर्वानुमान महाशाखाले आसपासका खोलामा बाढी आउन सक्ने भन्दै दिउँसोसम्म सतर्क रहन आग्रह गरेको छ। तराई मधेसमा पछिल्लो दिन 3 दिनदेखि निरन्तर रूपमा वर्षा भइरहेको छ। वर्षाका कारण रातो जङ्हा नदी खोलाहरूमा जलस्तर बढ्ने क्रम जारी रहेको छ। करिब 1.5 महिना अघि महोत्तरीको सदरमुकाम जलेश्वरमा एक युवकको हत्या गरेको आरोपमा महोत्तरी जिल्ला अदालतले दुईजनालाई जेल चलान गरेको छ। जेल चलान हुनेमा जलेश्वर नगरपालिका 2 प्रियङ्का वस्त्रालय सञ्चालन गर्दै आएका स्थानीय राजेश गुप्ता र सोही पसलमा काम गर्दै आएका उनका कर्मचारी जलेश्वर नपा 8 बस्ने मिन्टु ठाकुर रहेको महोत्तरीका प्रहरी उपरीक्षक श्याम कृष्ण अधिकारीले बताउनुभयो। गत साउन 16 गते गुप्ताकै पसलमा काम गर्ने अर्का कर्मचारी जलेश्वर नपा 6 बस्ने 29 वर्षीय राजेश कुमार शाहको हत्या गरी स्थानीय रातो खोलामा फालिदिएको अवस्थामा शव बरामद भएको सरोजको हत्याको आरोपमा पसल सञ्चालक गुप्ता र कर्मचारी ठाकुरलाई मंगलबार साँझ महोत्तरी जिल्ला अदालतले पूर्वपक्षका लागि जलेश्वर कारागारमा पठाएको हो। फुल प्यान्ट र माथि गन्जी मात्र लगाएको, नाकबाट रगत बगेको र शरीरको अन्य भागमा चोटपटक लागेको सरोजलाई हत्या गरेको अवस्थामा प्रहरीले रातु खोला किनारमा फालिएको अवस्थामा शव बरामद गरेको थियो। सरकारले पर्यटन भित्र्याउन उद्देश्यका साथ पर्यटन वर्ष 2020 सुरु गरेपछि सर्लाहीको ऐतिहासिक महत्त्व बोकेको मूर्तिया अहिले प्रचार प्रसारको अभावमा ओझलमा परेको छ। सर्लाहीको पूर्व पश्चिम राजमार्गभन्दा करिब 3 किलोमिटर भित्र घना जंगलमा विभिन्न देवी देवताका मूर्तिहरू रहेका छन्। मूर्तिहरू भएकै कारण सो स्थानको नाम मूर्तिया रहन गएको स्थानीय बासिन्दाको भनाइ रहेको छ। विक्रम सम्वत 2027 सालमा तात्कालीन राजा महेन्द्र शाहको पहलमा सो स्थानको उत्खनन गरिएको थियो। उत्खननबाट सयौंको संख्यामा मूर्तिहरू फेला परेको थियो, जो अहिले संरक्षणविहीन र जत्रतत्र फालिएको अवस्थामा रहेको छ। मूर्तिहरूको संरक्षण गर्न पहल नगरिँदा धेरै मूर्तिहरू चोरी भइसकेका छन्। करिब 2 बिघा जग्गामा उत्खनन गरिए पनि थप उत्खनन र संरक्षण कार्य हुन सकेको छैन। कलात्मक कला प्रयोग गरिएको देखिने ती मूर्तिहरू हजारौं वर्ष पहिला भएको अनुमान पुरातत्व विभागको रहेको छ। बागमती नदी किनारमा रहेको मूर्तियामा कुनै राजाको ठूलो दरबार हुन सक्ने अनुमान गरिएको छ। प्राप्त कलाकृतिहरूका आधारमा यसको निर्माणकाल लगभग ईसाको 12औं शताब्दीताको हुन सक्ने देखिन्छ। शिखर शैलीको यो मन्दिर 8 मिटर वर्गाकार क्षेत्रमा भत्किएर थुप्रो लागेको देखिन्छ। वर्गाकार यस मन्दिरको निर्माण योजना मौलिक छ। यसको चारैतर्फ दक्षिणापथको अवशेष अहिले पनि विद्यमान छ। मूर्तिमा रहेका मन्दिरको भग्नावशेष वरिपरि प्राचीन इनार, पोखरी र अन्य भग्नावशेषका अवशेष रहेको छ, जसको संरक्षण र प्रचार प्रसारमा सरकारको विशेष ध्यान जानुपर्ने आवश्यकता रहेको छ। सिन्धुली जिल्लाको कमलाखोच, मरिन, महाभारत पहाड र गढीतिर क्षेत्रका मानव बस्ती र पहाडहरूमा जथाभावी रूपमा स्काइभेटरको कटान सञ्चालन गरिएपछि नदी खोलाहरू आसपासमा भूक्षय र वातावरणीय असन्तुलनको समस्या उत्पन्न भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन बिना सिन्धुली जिल्लाका ग्रामीण क्षेत्रमा विभिन्न ठेकेदार तथा स्थानीय निकायहरूको बजेटद्वारा निर्माण गरिएको कटानका कारण प्राकृतिक दोहन बढ्नुको साथै भूक्षय र विनाश समेत हुँदै आएको छ। अत्यन्त कमजोर भूबनोटको पहाडको रूपमा मानिने सिन्धुली जिल्लाको चुरे पहाड र भाबर क्षेत्रमा विकासको नाममा दोहन बढेपछि चुरे आसपासका मानव बस्ती नै जोखिममा परेका छन्। मध्यपूर्वी क्षेत्रको चुरे आसपासका जिल्लामा राष्ट्रपति चुरे तराई कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिए तापनि भूक्षय र दोहन नरोकिँदा त्यस आसपासका क्षेत्रको उर्वर खेती योग्य जग्गाहरू सिँचाइको अभावमा बगरमा परिणत हुन जान थालेका छन्। सरकारी निकायको आर्थिक सहयोगमा इस्टिमेट र डिजाइन वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै निर्माण भएका ग्रामीण सडकहरूका कारण सिन्धुली जिल्लाका महाभारत र चुरे पहाड दोहन भइरहँदा भूक्षय र दैवी प्रकोपका समस्या बढ्न थालेका छन्। घनावन क्षेत्र, महाभारत, चुरे पहाड र त्यस आसपासका क्षेत्रमा निर्माण भएका ग्रामीण सडकहरूका कारण वर्षायाममा सुनकोशी, कमला, मरिन लगायतका स्थानीय विभिन्न नदी खोलाहरू आसपास क्षेत्रमा भूक्षय र वातावरणीय प्रतिकूलताका विभिन्न समस्या उत्पन्न हुने गरेको हो। सुनकोशी, कमला, मरिन, चहदा लगायतका नदी आसपास क्षेत्रमा स्थानीय तहकै स्वीकृतिमा बढिरहेको नदीजन्य दोहनका कारण दैविक विपद र भूक्षय जस्ता प्रलयकारी प्रकोप समेत निम्तिन सक्ने देखिएको छ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका स्थित बीपी राजमार्गसँगै जोडिएको स्थान भीमान पन्ने सीमा कमलामाई नगरपालिकाको लाखौं रकमको लागतमा निर्माण भएको सार्वजनिक पार्क प्रयोगविहीन भएको छ। कमलामाई नगरपालिकाले पार्कको सम्पूर्ण निर्माण कार्य पूरा गरेको भए पनि व्यवस्थित रूपमा पार्क सञ्चालन गराउन ढिलो भएपछि कमलामाई नगरपालिकाको भीमानका स्थानीय बासिन्दाहरूले पार्कबाट मनोरञ्जन लिन सकेका छैनन्। कमलामाई नगरपालिकाले भीमान बजार क्षेत्रका बासिन्दालाई मनोरञ्जन दिन र आन्तरिक तथा बाह्य पर्यटकहरू समेतलाई कमलामाई नगर क्षेत्रमा आकर्षित गर्ने उद्देश्यले विगत 8 वर्ष अगावै निर्माण गरेको सार्वजनिक पार्क रेखदेख र संरक्षणको अभावमा बेबारिसे बनेको छ। करिब 5 कट्ठा क्षेत्रफलमा फैलिएको सो पार्कमा विभिन्न 100 भन्दा बढी प्रजातिका फूलहरू रोप्ने र पार्कलाई सुहाउँदो किसिमले रङ्गरोगन गर्ने जस्ता काम अधुरै रहेका छन् भने पार्कको बीचमा निर्माण गरिएको स्तूप समेत अधुरो रहेको छ। विगतमा कमलामाई नगरपालिकालाई तात्कालीन स्थानीय विकास मन्त्रालयले प्रदान गरेको स्थानीय विकास शुल्कको जगेरा कोषबाट प्राप्त 31 लाख र स्थानीय बासिन्दाहरूको जनश्रमदानबाट 9 लाख गरी कुल 40 लाख लागतमा निर्माण गरिएको सार्वजनिक पार्क सदुपयोग नहुँदा सरकारी रकम खेर गएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको उपलब्धिलाई भत्काउन खोज्ने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। सातौं राष्ट्रिय विज्ञान दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले केही स्वार्थी तत्त्वले मुलुकको विकासभन्दा उपलब्धिलाई भत्काउन खोज्ने प्रयास गरिरहेको भए पनि त्यसमा अल्मिन नहुने बताउनु भएको छ। उहाँले अहिले सबैको ध्यान मुलुकको समृद्धि र विकासमा हुनुपर्ने धारणा राख्नुभयो। देशमा राजनीतिक उपलब्धि हासिल र थिर सरकार गठन भइसकेकोले शान्तिपूर्ण ढंगले सुशासनका साथ अगाडि बढेको सरकारलाई विकास र समृद्धिमा वैज्ञानिकहरूले सघाउनु पर्ने उहाँको भनाइ छ। उहाँले विज्ञानका क्षेत्रमा बजेट थपेर काम गर्ने वातावरण दिनुपर्ने भएकोले सरकारले त्यो उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जन्मिँदै कोही शासक जन्मिन्छ भन्ने अवैज्ञानिक, निराधार, तथ्यहीन त्यस्ता कुराहरू गरेर हिँडिरहेका छन्। र हामी आज देश अब यस्ता कुराहरूमा अल्झिने होइन कि आर्थिक उन्नति र विकासको बाटोमा तीव्रताका साथ अगाडि अग्रसर हुनु परेको छ। त्यसका निम्ति विज्ञान र प्रविधिको प्रयोग, खोज, अध्ययन, अनुसन्धान, अन्वेषण गर्नुपर्ने, इनोभेटिभ ढङ्गले, सृजनात्मक, रचनात्मक ढङ्गले अगाडि बढ्न आवश्यक छ। केही राम्रा कामहरू भएका छन्। हिजो को कहाँ छ थाहा हुँदैन थियो। अहिले जस्तो सदस्य सचिवजीले अघि ल्याउनु के अरे श्रेष्ठजीको क्षेत्रमा के काम गर्दैछ, के रिसर्च गर्दैछ, के अन्वेषण, के खोज अध्ययन गर्दैछ, के काम गर्दैछ र के उपलब्धि हासिल गरेको छ, त्यो कुरा हामी जान्न सक्छौँ। त्यसको हामी अगाडि जाँदैछौँ। अहिले नै पनि हाम्रो सम्पर्क सम्बन्ध पहिले जस्तो आइसोलेटेड, त्यस्तो को कहाँ छ भन्ने थाहा नहुने खालको छैन। त्यसलाई अझ व्यवस्थित ढङ्गले हामी सबैको सिभी नै हामीसँग हुने गरी के गर्दैछ भन्ने कुराको ताजा जानकारी हुने गरी अगाडि जान्छौँ, जसले गर्दाखेरि हाम्रो एउटा नेपालीहरूमा के छ भने जहाँ पुगे पनि नेपाललाई माया गरेको हुन्छ। त्यसकारण त्यो नेपाललाई गरिरहेको माया उसको मनमा मात्रै नभएर यहाँ व्यवहारमा पोखिन पाओस्, त्यसका लागि।
समारोहमा समृद्ध नेपालको लक्ष्य अनुरूप राष्ट्रिय विज्ञान तथा नवपरिवर्तन नीति 2076 सार्वजनिक गरिएको थियो। विज्ञान प्रविधि नवप्रवर्तन सामाजिक आर्थिक रूपान्तरणको नारासहित बुधबार सातौं राष्ट्रिय विज्ञान दिवस मनाइएको हो। कार्यक्रममा कक्षा 12 मा विज्ञान विषयमा उत्कृष्ट अङ्क ल्याउने 7 प्रदेशका सामुदायिक र निजी विद्यालयका एक एक गरी 14 विद्यार्थीलाई पुरस्कृत गरियो। नेपाल सरकारले विज्ञान र प्रविधिको उपयोग र जनचेतना फैलाउने उद्देश्यका साथ 2069 साल मङ्सिर 8 गते हरेक वर्ष असोज 1 का दिन विज्ञान दिवस मनाउने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सन्तोषजनक काम गर्न नसकेको भनेर भइरहेको आलोचना जायज रहेको बताउनु भएको छ। सिंहदरबार परिसरमा निर्माण हुने संघीय संसद भवनको बुधबार शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले सरकारको कामले जनचाहना अनुरूप गति लिन नसकेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले यो सरकारको 1.5 वर्षको अवधि खासै सन्तोषजनक नरहे पनि अब बाँकी समयमा कामको गति तीव्र हुने बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले विभिन्न पक्षबाट लोकतन्त्रमाथि खतरा पैदा गर्न खोजिएको पनि बताउनुभयो। लोकतन्त्रका लोकतन्त्रको रक्षाका लागि सरकारले नियन्त्रणकारी भूमिका पनि खेल्नु परेको उहाँले बताउनुभयो। उहाँले अब नेपाली समाजमा हिंसाका लागि कुनै स्थान नरहेकोले हालै भइरहेको हिंसात्मक प्रयासहरू क्षणिक वितण्डा मात्र रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले सरकार भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अनुसार अघि बढेको दावी गर्नुभयो।
यस संसद, यो निर्मित संसदमा भ्रष्टाचारको सम्बन्धमा धेरै छलफल गर्न नपरोस्। त्यस ढङ्गको क्याम्पेन यी 3 वर्षभित्रै चलाइनेछ। अहिले हामी तीव्रताका साथ भ्रष्टाचार विरोधी अभियान चलाइरहेका छौँ, कारवाही गरिरहेका छौँ। अझै पनि कसै कसैले नपत्याएर या उम्किन सक्छु भनेर सोचिराखेका हुन सक्छ, तर थाहा पाउनु पर्दछ, पैसा समाउँदै खल्तीमा हाल्दै गरेका जब भिडियो क्लिपहरू सरकारलाई प्राप्त हुन्छ भएका छन् र त्यस अनुसार कारवाही गरेका छ भने कतै उम्किने ठाउँ छैन। हरेकले बुझ्न पर्दछ, बोलेका कुराहरू रेकर्डेड हुन सक्दछन्, गरेका काम कारवाहीहरू रेकर्डेड हुन सक्दछन्, तिनको भिडियो लिइएको हुन सक्दछ, उम्किने ठाउँ नहुन सक्दछ। सबैले होसियार हुन जरुरी छ। भ्रष्टाचारप्रति शून्य सहिष्णुता यो खालि लिप सर्भिस होइन, यो व्यवहारिक रूपमा चालिने कदम हो। त्यसकारण हामी स्वच्छता, सुशासन।
ओलीले सिंहदरबार परिसरको पुतली बगैँचामा निर्माण हुने संघीय संसद भवनको शिलान्यास गर्नुभएको हो। संघीय संसदको हाल आफ्नै भवन छैन। बानेश्वरमा रहेको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई संसद भवनको रूपमा भाडामा प्रयोग गरिँदै आएको छ। संघीय संसदलाई सिंहदरबारको आफ्नै भवनमा सार्न डिजाइन, टेन्डर लगायतका प्रक्रिया सहरी विकास मन्त्रालयले टुङ्ग्याइसकेको छ। शिलान्यास लगत्तै यसको निर्माण कार्य सुरु हुने मन्त्रालयले जनाएको छ। 2.5 वर्षमा भवन तयार हुने दावी गरिएको छ। सहरी विकास मन्त्रालयका अनुसार उक्त भवन निर्माणको लागत 10 अर्ब रुपियाँ अनुमान गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले यथास्थितिमा नागरिकता विधेयक पारित हुन नदिन पार्टीका सांसदहरूलाई कडा निर्देशन दिएका छन्। पार्टी संसदीय दलका नेता समेत रहेका देउवाले संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विचाराधीन नागरिकता सम्बन्धी विधेयक सरकारले बहुमतको आडमा पारित गर्न खोजेको उल्लेख गर्दै सो विधेयकलाई पारित हुन नदिन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो। सिंहदरबारमा बुधबार पार्टी संसदीय दलको बैठक बोलाई सो विधेयक पार्टीको अडान अनुसार संशोधन नगरी पारित हुन नदिन सांसदहरूलाई सभापति देउवाले निर्देशन दिएको पार्टीका राष्ट्रिय सभामा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभयो।
त्यसलाई परिमार्जन गर्न खोज्दाखेरि पनि सरकारले बहुमतको आडमा चाहिँ नि पास गर्यो। जस्तो भूमि सम्बन्धी विधेयक भयो, अब नागरिकता सम्बन्धी विधेयक चाहिँ नि त्यहाँ असहमति भएर अड्किरहेको अवस्था छ। त्यसो अन्य विधेयकहरू पनि हाम्रा सहमति बेगर पनि अगाडि बढ्न लागेको हुनाले हामीले समितिका साथीहरूलाई राखेर त्यहाँ चाहिँ नि प्रष्टताका साथ पार्टीका अडानहरूलाई राख्नुपर्ने राख्ने र कतिपय कुराहरू हाम्रो नीतिभन्दा विपरीत आयो भने हामीले त्यसलाई चाहिँ आफ्नो असहमति दर्ज गर्ने र सकेसम्म आफ्नो यो चाहिँ नि समसामयिक विषयवस्तुलाई सरकारले एकलौटी ढङ्गबाट जसरी विधेयकको मार्फत ल्याइराखेको छ त्यसलाई रोक्ने कोसिस गर्ने, भएन भने आफ्नो भनाइ राख्ने, यो बारेमा चाहिँ हामीले छलफल गऱ्यौँ एउटा कुरा। र दोस्रो कुरो चाहिँ नि यो अहिले जुन यो नेपालगञ्ज घटनाको हाम्रो पार्टी बाँकेको पार्टी सभापति माथि चाहिँ नि हाम्रो जनजागरण अभियानको क्रममा आक्रमण गरियो र उहाँ घाइते पनि हुनुहुन्छ। त्यही सिलसिलामा अहिले चाहिँ नि बैठक पनि अवरुद्ध गरिरहेको छ प्रतिनिधि सभामा। हाम्रो सुरुको दिनको भनाइ के थियो भने यो चाहिँ दोषीलाई चाहिँ नि दोषी उप जुन कारबाहीको लागि हामीले मुद्दा त्यहाँ जाहेरी दिएका छौँ त्यसलाई दर्ता गराउनु पर्यो र कारबाही गर्नु पर्यो भन्ने थियो। त्यो कुरा भइसकेपछि सरकारले चाहिँ अब कारबाहीको प्रतिबद्धता चाहिँ यो जाहेरी अनुसार हामी गर्छौँ भनेर भन्दाखेरि सरकारको प्रतिबद्धता नआइरहेको हुनाले आजको दिनमा पनि बैठकको बारेमा चाहिँ अन्यलता छ। त्यो बारेमा पनि अलि 3-4 दिन चाहिँ हामी लगातार अवरुद्ध भइरहेको कारणले गर्दाखेरि आज पनि कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले छलफल गऱ्यौँ।
राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन नागरिकता सम्बन्धी विधेयकमा नेपाली कांग्रेसका सांसदहरूले फरक मत राखेर अघि बढ्न दिएका छैनन्। सो विधेयकमा नेपाली पुरुषसँग विवाह गरेका विदेशी महिला र नेपाली महिलासँग विवाह गरेर नेपाल बस्न चाहेका विदेशी पुरुषलाई पनि तात्काल वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने नेपाली कांग्रेसको फरक मत छ। सभापति देउवाले पार्टीको सोही अडान नछाड्न समितिमा रहेका पार्टीका सांसदहरूलाई सचेत पनि गराउनुभयो। बैठकमा सभापति देउवाले सरकारले भूमि सम्बन्धी विधेयक पनि संसदबाट जबरजस्ती पारित गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। बैठकले बाँके घटनामा संलग्नलाई कारवाही नभएसम्म कांग्रेसले विरोधलाई जारी राख्ने निर्णय गरेको हो। कांग्रेस संसदीय दलको बैठकले आफूले दिएको जाहेरी अनुसार कारवाही गर्ने प्रतिबद्धता सरकारबाट आउनुपर्ने अडान पनि अघि सारेको छ। राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले जाहेरी दर्ता भएको भन्दै त्यसअनुसार कारवाही गर्ने प्रतिबद्धता आउनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा लोकतन्त्र र गणतन्त्र समाप्त पार्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा पद्मकन्या क्याम्पसको 69औं वार्षिकोत्सवको समुद्घाटन गर्दै उहाँले लामो सङ्घर्षपछि प्राप्त उपलब्धिको संरक्षण गर्न सबै राजनीतिक दल एक हुनुपर्नेमा जोड दिनुभयो। उहाँले लोकतन्त्रको सुदृढीकरण गर्दै जनचाहना अनुसारको काम गर्ने प्रतिबद्धता राजनीतिक दलले गर्नुपर्ने बताउनुभयो। सरकारका कारण मुलुकमा अराजकता, भ्रष्टाचार मौलाउँदै गएको उहाँले आरोप लगाउनुभयो। उहाँले मानव अधिकारको संरक्षण र प्रेस स्वतन्त्रताको लागि कांग्रेस प्रतिबद्ध रहेको बताउनुभयो। सभापति देउवाले महिला मैत्री संविधान निर्माण भएको र मुलुकको समृद्धिको लागि महिला पुरुषको समानता अनिवार्य रहेको बताउनुभयो।
त्यो चाहिँ महिला आन्दोलनले गर्दाखेरि भएको आज हरेक क्षेत्रमा 33% महिला पार्लियामेन्टमा मेम्बर छन्। त्यस्तै चाहिँ स्थानीय तहमा पनि महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिकामा अध्यक्ष, उपाध्यक्ष, मेयर र डेपुटी मेयरमा एउटा महिला अनिवार्य रूपमा रहेको छ भनेदेखिलाई हरेक महिलालाई सम्मानजनक ठाउँ दिएको छ। महिला मैत्री संविधान छ। हरेक पार्टीले आफ्ना विधानहरूलाई पनि महिला मैत्री बनाउनु पर्ने अवस्था छ।
कार्यक्रममा उत्कृष्ट शिक्षक र कर्मचारीलाई सम्मानित गरिएको थियो। उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले डेङ्गु रोगका कारण आपतकालीन अवस्थाको घोषणा गर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सार्वजनिक महत्त्वको वक्तव्य दिँदै उहाँले स्वास्थ्य मन्त्रालय महामारी नियन्त्रण गर्न सक्षम रहेकोले आपतकालीन अवस्था घोषणा गर्नुपर्ने अवस्था नदेखिएको जानकारी गराउनुभयो। पछिल्ला दिनहरूमा रोगीको संख्या बढ्दै गएको अभिलेख रहेको प्रधानमन्त्री यादवले सुनाउनुभयो। 15 वर्ष अघि 2061मा चितवनमा देखा परेको डेङ्गु हाल 56 जिल्लामा फैलिएको उहाँको भनाइ थियो। खोज र नष्ट गर अभियानका लागि 3 तहका सरकारले जनचेतना अभियान चलाइरहेको, प्रभावित जिल्लामा 11,000 किट पठाइएको मन्त्री यादवले जानकारी दिनुभयो। उहाँले बढी प्रभावित धरान, इटहरी, विराटनगर, पोखरा लगायत स्थानमा विशेष सरसफाई अभियान सञ्चालन गरिएको बताउनुभयो। डेङ्गु सहयोग कक्षको स्थापना, ज्वरो आएको निशुल्क रक्त परीक्षण गरिएको, टेकुमा 20 शैय्या डेङ्गु प्रभावितका लागि छुट्याइएको, विद्यालयमा जनचेतनामूलक खोज र नष्ट गर अभियान चलाउन थालिएको उहाँले बताउनुभयो।
नि डेथ अडिट हामी टेस्ट गर्दैछौँ। अहिले लेटेस्ट रिपोर्ट चाहिँ अब विज्ञहरू, साइन्टिस्टहरू, डाक्टर्सहरूको के छ भन्दाखेरि यो लाग्दैमा मानिसहरूको मृत्यु भइहाल्दैन। अन्य रोग लागेको रहेछ भने त्यसलाई एक्टिभेट गर्ने हो, अलिक त्यसबाट पनि गएको हुनसक्छ। हुन त यसका लागि सबै डेथ रिक्वा छवटाको चाहिँ के छ भन्दाखेरि अडिट हुने, त्यसका रिपोर्टहरू र त्यसपछि नै अन्तिम निष्कर्षमा हामी पुग्नेछौँ। र यसका लागि चाहिँ के भन्दाखेरि आत्तिनु परिहाल्नु, जति आत्तिएको जस्तो वातावरण छ त्यो आवश्यक पनि छैन। यसको लागि खाएर निको हुने औषधि बनेकै छैन कहीँ पनि दुनियाँमा। अहिले सामान्यतः प्रयोग गरिरहेको सिटामोल लगायतकै औषधिहरू प्रयोग भइरहेको छ र त्यसले सामान्य केही दिनपछि त्यो निको भएर गइरहेको छ। र चाहिँ के छ भने ठुलो सङ्ख्यामा बिमारीहरू आउने गरेको र निको भएर जाने गरेको छ। कतिपयको घरमै पनि निको भइरहेका छ। डिस्ट्रोय एन्ड किल, के अरे search and destroy, search and किलको अभियान र जनचेतना पनि आएको छ।
बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2075 र समायोजन विधेयक 2075लाई विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री रामबहादुर थापाले प्रदेश प्रहरीको अधिकारलाई उक्त विधेयकमा कटौती नगरिएको र प्रदेश प्रहरीकै मातहतमा रहने जानकारी दिनुभयो।
छ। यहाँ हामीलाई लाग्ने प्रतिनिधि सभाबाट गएको चाहिँ संशोधन विधेयकको विपरीत चाहिँ यहाँ भएको छैन, बरु त्यसले चाहिँ यसलाई परिमार्जन नै गर्ने गरेको छ भन्ने हामीलाई लागेको छ। यसमा प्रदेश प्रहरीहरूको अधिकारलाई यहाँ कटौती गरिएको छैन चाहिँ यो विधेयकमा पनि, किन प्रदेश प्रहरी प्रदेश सरकारकै अधीनमा चाहिँ चल्छ। त्यस कारण त्यहाँको चाहिँ अपराध अनुसन्धान र त्यहाँको चाहिँ शान्ति सुरक्षाको जिम्मा मुख्यतः चाहिँ प्रदेश प्रहरीलाई नै रहन्छ भन्ने कुरा यो विधेयकमा यथावत नै छ।
बैठकमा प्रहरी समायोजन विधेयक 2075 पनि बहुमतले स्वीकृत भएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले लोकसेवा आयोग विधेयक 2075लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको छ। राष्ट्रिय सभाबाट 3 विधेयक सर्वसम्मतले पारित भएको छ। बुधबार बसेको बैठकले सेफगार्ड्स एन्टी डम्पिङ तथा एकाउन्टेबिलिटी विधेयक 2075, औद्योगिक व्यवसाय विधेयक 2075 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075 सर्वसम्मतले पारित भएको हो। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले सेफगार्ड्स एन्टी डम्पिङ तथा एकाउन्टेबिलिटी विधेयक 2075 र औद्योगिक व्यवसाय विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यस्तै बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। तीनवटै विधेयकलाई पारित गर्नु पूर्व बैठकमा दफावार छलफल भई छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिनुभएको थियो। त्यसअघि बैठकको विशेष समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। राष्ट्रिय सभाको अर्को बैठक बिहिबार अपराह्न 3 बजे बस्नेछ। विगत 6 दशकदेखि नेपाली झण्डावाहकका रूपमा अस्तित्व रहेको नेपाल वायु सेवा निगम लिमिटेडलाई सार्वजनिक तथा निजी साझेदारी कम्पनीको मोडेलमा परिणत गर्नुपर्ने सुझाव कार्यदलले सरकारलाई दिएको छ। पूर्व सरकारी सचिव सुशील घिमिरेको संयोजकत्वमा 5 सदस्यीय नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदलले बुधबार सिंहदरबारमा उक्त सुझाव सहितको प्रतिवेदन पर्यटन मन्त्री योगेश भट्टराईलाई बुझाएको हो। प्रतिवेदनमा निगमलाई यसरी कम्पनीमा परिणत गर्दा नेपालको राष्ट्रिय ध्वजावाहकको गौरव र हैसियत दीर्घकालसम्म रहने कुराको ग्यारेन्टी गर्नुपर्ने उल्लेख छ। त्यस्तै निगमले हाल वहन गरिरहेको सामाजिक उत्तरदायित्व र राष्ट्रिय ध्वजावाहकको हैसियतमा राज्यबाट प्राप्त अभिभावकत्व कायम गर्नुपर्ने सुझाव पनि दिएको छ। त्यस्तै प्रतिवेदनले सरकार मन्त्री परिषदबाट मनोनितलाई कम्पनीको सञ्चालक समितिको अध्यक्ष र 6 जनालाई सञ्चालक बनाउन सुझाव दिएको छ। उक्त सुझाव सहितको प्रतिवेदन बुझ्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले प्रतिवेदनले दिएको सबै सुझावलाई सकारात्मक रूपमा लिएको र आवश्यक परामर्श तथा अध्ययनपछि त्यसलाई कार्यान्वयन गर्न कार्यतालिका नै सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बढाउँछ र त्यसप्रति नेपाल सरकार सकारात्मक छ। सिङ्गो सरकारको नेतृत्व यसमा सकारात्मक भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तर त्यसको निम्ति एउटै कन्डिसन छ सरकारको, विश्वासिलो आधारहरू निर्माण हुनुपर्छ। विश्वासिलो आधार निर्माण गर्ने काम तोकिएका व्यवस्थापकहरूको हो। तोकिएका व्यवस्थापकहरूले विश्वासिलो आधार निर्माण गर्नुभयो भने नेपाल सरकारले आफ्नो दायित्व थप गर्ने कुरामा कुनै कन्जुस्याइँ गर्दैन। त्यो उदारतापूर्वक नै त्यो काममा नेपाल सरकारले अगाडि बढ्नेछ। त्यस्तै यो प्रतिवेदन आइसकेपछि अब यो एउटा त यो हाम्रो मन्त्रालयको वेबसाइट मार्फत पनि सार्वजनिक हुनेछ र तपाईँहरू मार्फत पनि सार्वजनिक भइसक्यो अब यो। र अब म आम नेपाली जनताहरूलाई तपाईँहरू मार्फत अनुरोध गर्न चाहन्छु, यो प्रतिवेदनमाथि उहाँहरूका पनि सुझाव र टिप्पणीहरू आउन्। आम नेपाली जनताले के चाहन्छन्, बुद्धिजीवीहरूले के भन्नुहुन्छ, यस मन्त्रालयको हाम्रो टिमले यसमा छिटै नै यो अध्ययन गर्छ र यसको यो प्रतिवेदनलाई त्यसै हामी थन्क्याएर राख्ने कुरा अब गर्दैनौँ। यसको कार्यतालिका सहितको कार्यान्वयन हामी केही दिनभित्रै सार्वजनिक गर्छौँ यहाँहरूलाई।
30 दिन लगाएर तयार पारिएको प्रतिवेदनले 13वटा तात्कालीन, 12वटा दीर्घकालीन र अन्य सुझाव दिएको हो। त्यसमा वित्तीय व्यवस्थापकीय र संस्थागत पुनर्संरचना, गन्तव्य विश्लेषण, विमान तथा उडान, बजार, मानव स्रोत व्यवस्थापन, सूचना तथा सञ्चार प्रविधि, सम्पत्ति तथा दायित्व मूल्याङ्कन, कार्य सम्पादन सूचक, संस्थागत सुशासन र गोपनीयतामा सुधार, आन्तरिक नियन्त्रण प्रणालीमा तात्काल सुधार गर्नुपर्ने भनिएको छ। आगामी चैत 21 र 22 गते आयोजना गरिने अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवादमा जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्यमा बहस हुने भएको छ। नेपालले हासिल गरेको राजनीतिक, सामाजिक, आर्थिक, वातावरणीय द्वन्द्व समाधान, मौलिक शान्ति प्रक्रिया जस्ता विषयका उपलब्धि तथा अनुभवलाई विश्व समुदाय माझ आदान प्रदान गर्ने उद्देश्यले सगरमाथा संवाद आयोजना हुन लागेको हो। राष्ट्रको गरिमासँग गाँसिएको उक्त संवादलाई सफलतापूर्वक सम्पन्न गर्न सम्बन्धित विषयका जानकार उच्च राजनीतिक नेतृत्व, सरकारी अधिकारी, सञ्चारकर्मीसँग बुधबार परराष्ट्र मन्त्रालयले काठमाडौँमा सगरमाथा संवाद राष्ट्रिय परामर्श गोष्ठी आयोजना गरेको थियो। परामर्श गोष्ठीको सभापति तथा सगरमाथा संवाद निर्देशक एवं आयोजक समितिका संयोजक परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले पछिल्ला समय विश्वमञ्चमा वातावरण, जलवायु परिवर्तन, विश्व व्यापार, अर्थतन्त्र, आतंकवाद, अप्रवासन, बौद्धिक सम्पत्ति, सूचना प्रविधि तथा अन्य नवीनतम प्रविधि जस्ता विषयले महत्त्व पाएको बताउनुभयो। सगरमाथा संवादको पहिलो संस्करणमा जलवायु परिवर्तन जस्ता बहुआयामी तथा बहुक्षेत्रीय विषय अन्तर्गत परम्परागत ज्ञान, प्रविधि र संस्कृति, कृषि, खाद्य सुरक्षा, वन तथा जैविक विविधता, हरित अर्थतन्त्र, पर्यटन, ऊर्जा र जल लगायत विषयमा केन्द्रित रहेर बहस एवं छलफल हुने बताइएको छ। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र समाजवादी पार्टी सहित 21वटा राजनीतिक दलले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका छन्। उपनिर्वाचनमा भाग लिन चाहने दललाई आयोगमा दर्ताका लागि भदौ मसान्तसम्मको अवधि तोकिएको थियो। आयोगका सहसचिव एवं प्रवक्ता गिरिजा शर्माले आयोगमा 21वटा राजनीतिक दलले उपनिर्वाचन प्रयोजनका लागि निवेदन दर्ता गराएको जानकारी दिनुभयो। विक्रम सम्वत 2074 सालको स्थानीय प्रदेश र प्रतिनिधि निर्वाचन भएपछि एकीकरण भई वा गाभिएका नयाँ नाममा दर्ता भएका दलले उपनिर्वाचनमा भाग लिन दल दर्ता हुनुपर्ने प्रावधान छ। तर 2074 को तीन तहको निर्वाचनमा आयोगमा दर्ता भएको राजनीतिक दलले उपनिर्वाचनमा पुनः दर्ता गर्नु पर्दैन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र समाजवादी पार्टीले पनि दर्ताको निवेदन दिएका छन्। यसैगरी Mongol national organisation, Muskan Sena Nepal party, Sajha party, Nepal Parivar Dal, Rastriya Prajatantra party Prajatantrik, Nepalwad, Rastriya Nagarik party, Rastriya Prajatantra party Sanyukt, Nepal Loktantrik party दल दर्ताका लागि निवेदन दिएका छन्। यसैगरी नेपाल कम्युनिस्ट पार्टी संयुक्त, Khumban Loktantrik party, Nepali Congress BP, green party Nepal, Aitihasik Prajatantrik Janata party, Amul Parivartan Masiha party Nepal र हाम्रो पार्टी छन्। विक्रम सम्वत 2074 को स्थानीय तह निर्वाचनमा 80 दल र प्रदेश सभा तथा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 92 दल दर्ता भएका थिए। किशोर किशोरीको सहभागिता, परिवार योजना सेवाको सुनिश्चितता भन्ने नाराका साथ बुधबार परिवार योजना दिवस विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। बुधबार दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिवार कल्याण महाशाखाले विभिन्न कार्यक्रम गरी मनाएको हो। महाशाखाका अनुसार 60 वर्षमा परिवार नियोजनको आधुनिक साधन प्रयोग दर 43% र पहुँच 53% उक्लिन सकेको छैन। तर परिवार नियोजनको साधन प्रयोग गर्नुपर्छ भन्ने ज्ञान भने 90% भन्दा माथिमा रहेको जनाइएको छ। महाशाखाका अनुसार परम्परागत विधिको प्रयोग 9.8%, कुल प्रजनन दर 2.3 र अपरिपूर्त माग 23.7 रहेको उल्लेख गरिएको छ। परिवार कल्याण महाशाखाले आयोजना गरेको कार्यक्रममा स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले सरकारले स्वास्थ्य क्षेत्रमा धेरै स्थानका काम गरिरहेको र आवश्यक बजेट पनि प्रदान गरिरहेको बताउनुभयो।
टूमा ल्याउनमा जति पनि सम्मानित हुनुभएछ र अझ पनि म यसमा सानैदेखि यसरी हेर्छु भने फ्यामिली प्लानिङ, यो एफपान भने मेरी स्टप, यिनीहरू यस्तो संस्था छन् जहाँ पनि छन् र एउटा देखिने गरी काम मैले हेरेको छु। त्यसैले अब अहिले हामीलाई इभ्यालुएसन गर्नुपर्ने हो वास्तवमा कि यो संस्थाहरूमध्ये कसले राम्रो काम गरेको हो र कति पर्सेन्टेज जिल्लाहरू जुन छ जिल्ला वाइज नै हामी जिम्मा लाउने हो। किनभने नेपाल सरकार धेरै क्षेत्रमा काम गरिरहेको छ स्वास्थ्यमा। एउटा सानो बजेट हामी नेत्र ज्योति सङ्घ लगायत अरू संस्थालाई दिइरहेछौँ, त्यसको आउटकम हामी लगानीभन्दा हजारौँ गुणा बढी छ। त्यसैले हामी आफू पनि खर्च गर्नुभन्दा राम्रो हो यो यिनीहरूलाई एउटा फन्ड बनाएर इडिपीको र हाम्रो।
नेपालमा करिब 6 दशक अघिदेखि नेपालमा व्यवस्थित रूपमा कार्यान्वयनमा आएको परिवार योजना कार्यक्रमले यस क्षेत्रमा खासै सुधार ल्याउन नसकेको सरोकारवालाले बताएका छन्। सुधार आउन नसक्नुका प्रमुख सूचकहरूमा वर्षौंदेखि थिर रहेकोले कार्यक्रम नै सङ्कटमा पुगेको बताइएको छ। महाशाखा अनुसार परिवार नियोजनका साधन प्रयोग गर्ने विवाहित महिलामध्ये 3.3ले मात्र इम्प्लान्ट र 1.4ले युसिडी रोज्ने गरेको बताइएको छ। महिलाका लागि नजिकका स्वास्थ्य संस्था सेवा लिने स्थान भए पनि हिमाल 15, तराई र पहाडमा 22% स्वास्थ्य संस्थाले सो सेवा दिन नसकेको पनि जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सनातन हिन्दू राष्ट्र कायम गर्ने तथा राजादेखि विप्लव माओवादीसम्म अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापना निमित्त बहस आरम्भ गर्न प्रस्ताव अघि सार्नु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै अध्यक्ष थापाले 13 वर्षको राजनीति अभ्यास र 4 वर्षको संवैधानिक अनुभवलाई दृष्टिगत गर्दै सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्ने प्रस्ताव अघि सार्नुभयो। राजादेखि विप्लव माओवादीसम्म अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त बहस आरम्भ गर्नुपर्ने उहाँको भनाइ छ। थापाले आफ्नो पार्टीको बारेमा प्रकाश पार्दै संविधान निर्णयार्थ प्रस्तुत हुँदा विपक्षमा मतदान गर्ने एकमात्र पार्टी तात्कालीन राप्रपा नेपाल रहेको बताउनुभयो। उहाँले विगत केही वर्षदेखि मुलुकमा योजनाबद्ध र संगठित रूपमा भ्रष्टाचार मौलाएको आरोप लगाउनुभयो। उहाँले संसदीय समितिले नै वाइड बडी जहाज खरिद काण्डमा 4 अर्बभन्दा बढी भ्रष्टाचार भएको भनेर छानबिनको लागि आग्रह गरेको पनि धारणा राख्नुभयो।
भ्रष्ट भएको बेलामा न्यायिक क्षेत्रबाट न्याय पाउने, राष्ट्रहितको पक्षमा ऐतिहासिक फैसला हुने आशा र विश्वास गरिएको थियो। वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले कार्यभार सम्हाल्नु भएपछि धेरैको ठुलो आशा र विश्वास थियो। उहाँका केही निर्णयहरूले जनतामा ठुलो आशा पैदा गरिदिएको थियो, तर पछिल्लो फैसला विवादास्पद भएको छ। अब राज्यका प्रमुख संयन्त्रहरू कार्यपालिका र न्यायपालिकाबाट न्याय नपाएको बेलामा, भ्रष्टाचार विरुद्ध कार्यान्वयन नभएको बेलामा अब एउटा झिनो आशा संसदमाथि छ। संसदले इमान्दारीपूर्वक काम गर्ने हो भने अझ पनि देशलाई 40 अरब घाटा हुनबाट जोगाउन सक्दछ र भ्रष्टाचारीलाई कठघरामा उभ्याउन सक्दछ।
अध्यक्ष थापाले राजनीति, प्रशासनिक र व्यापारिक क्षेत्रमा भ्रष्ट भएको बेलामा न्यायिक क्षेत्रमा न्याय पाउने र राष्ट्रहितको पक्षमा ऐतिहासिक फैसला आउने आशा र अपेक्षा गरिएको पनि त्यसो नभएको भन्दै गुनासो गर्नुभयो। प्रदेश 1 प्रदेश सभाको बैठक प्रतिपक्षी दलको अवरोधका कारण सञ्चालन हुन सकेन। प्रदेश सरकारले सदनमा पेश गरेको मनमोहन प्रविधि विश्वविद्यालय सम्बन्धी विधेयक कार्यसूचीबाट हटाउन माग गर्दै काङ्ग्रेसका सांसद बैठकको सुरुमै उठेर विरोध गरेपछि संसद स्थगित भएको हो। मंगलबारको प्रदेश सभा बैठकमा मनमोहन प्रविधि विधेयक विश्वविद्यालय सम्बन्धी विधेयकमाथि सामाजिक समितिले दिएको प्रतिवेदन सहित पारित गर्ने कार्यसूची थियो। कार्यसूची अनुसार सभामुख प्रदीप कुमार भण्डारीले बैठक सञ्चालन सुरु भएको जानकारी गराउन साथ काङ्ग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। आफ्नो विरोध के विषयमा हो जानकारी गराउन सभामुख भण्डारीले आग्रह गरेपछि बोल्दै काङ्ग्रेसका प्रमुख सचेतक केदार कार्कीले एकलौटी ढंगले सरकार अगाडि बढ्न खोजेको बताउनुभयो।
संघीयताको स्वरूपमा लान सकिन्छ भने पटक पटक प्रयास गर्यौं, कति पटक आफू तल परेर पनि सरकारलाई सजिलो बनाउँदा संघीयता कायम रहन्छ भन्ने कुरामा हामी अडिग रह्यौँ, त्यसलाई अगाडि बढाउन गइरहेका थियौँ। सदनलाई कहिले पनि हामीले पक्ष र प्रतिपक्षको रूपमा लिएर जान खोजेनौँ, तर सरकार सिँगुरिएर अगाडि बढ्दै गइरहेको देखिन्छ। अहिलेको विधेयकमा हामीले पटक पटक प्रयास गऱ्यौँ, सत्ता पक्ष हामी जस्तो भएर होइन यो विधेयकलाई मनमोहनको उच्चो पारौँ, मनमोहनलाई विश्वविद्यालयको रूपमा लिएर जाउँ भन्यौँ, तर यो विधेयक चाहिँ एउटा नेकपाको स्कुल विभाग र जनवादी शिक्षा पढाइ हुन्छ भन्ने बाहेक अरू सबै लेखिएर सिधै एउटा पार्टीको स्कुल विभाग जस्तो छायामा लिएर आउन खोजिएको।
उहाँले सरकारले आफूहरूले अघि सारेदेखि नै देखाएको सदास्यतालाई कमजोरी ठानेको भन्दै विधेयकप्रति आफ्नो असहमति रहेको जानकारी गराउनुभयो। कार्कीले आफूहरूको कुराको सुनवाई नगरी संसद अगाडि बढाउन खोजेको रोस्टम घेर्ने चेतावनी पनि दिनुभयो। यता संसद स्थगित भएपछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै सामाजिक विकास मन्त्री जीवन घिमिरेले काङ्ग्रेसले नबुझेर संसद अवरुद्ध गरेको बताउनुभयो। उहाँले प्रतिपक्षी दलले राखेको संशोधनका धेरै बुँदाहरू समेटिएको जानकारी दिँदै सरकारले सहमतिका साथ नै विधेयक पारित गर्ने प्रयास गर्ने बताउनुभयो।
त्यस्तो होइन, बुझाइमा केही समस्याहरू रहे कि अब समितिले जुन प्रतिवेदन तयार गरेको छ, अर्थात् सदनमा या मान्यज्यूहरूले जुन संशोधन प्रस्तुत गर्नुभएका छ, संशोधनमा उल्लेख भएका धेरै कुराहरू चाहिँ समितिले प्रतिवेदनमा उल्लेख गरेर तयार गरेको मैले बुझेको छु। त्यसो भएको हुनाले मलाई लाग्छ मान्यज्यूहरूले अझै त्यसलाई गहिराइका साथ अध्ययन गरेपछि जसले असहमति जनाउनु भएको छ उहाँहरूले पनि सहमति दिनुहुनेछ र सम्भवतः भोलि पर्सि नै यो विधेयक पारित भएर जान्छ।
विश्वविद्यालय सम्बन्धी उक्त विधेयकमाथि सामाजिक विकास समितिले दिएको प्रतिवेदनमा पनि काङ्ग्रेसले फरक मत राखेको थियो। पारित प्रतिवेदनमा नेपाली काङ्ग्रेस संसदीय दलका तर्फबाट एक फरक मत दर्ज गर्दै काङ्ग्रेसका प्रमुख सचेतकले विधेयक एकलौटी पारित गर्न खोजिएको उल्लेख गरेका छन्। जसकारण नेकपाले बहुमतले पारित गर्ने र काङ्ग्रेसको विरोध गर्ने तयारीले प्रदेश एकमा पनि विवाद र असहमतिको श्रृङ्खला सुरु हुने हो कि भन्ने चिन्ता बढेको छ। प्रदेश सरकारले अहिलेसम्म 36वटा कानुन निर्माण गरिसकेको छ, जसमध्ये 6वटा ऐन संशोधन गरिएको छ। त्यसका साथै प्रदेशको राजधानी विषयमा पनि सहमतिमै टुङ्गोमा पुर्याइएको प्रदेश सभा र सरकारका लागि मनमोहन प्रविधि विश्वविद्यालय भने बहुमतबाटै टुङ्गोमा पुग्ने देखिएको छ। 7वटा हिमाल र 30 भन्दा बढी गाउँ आँखै अगाडि देख्न सक्ने पर्यटकीय सम्भावनाले युक्त म्याग्दीको ज्यामरुकुमकोट पर्यटकको पर्खाइमा रहेको छ। म्याग्दीको बेनी नगरपालिका 2 मा अवस्थित ज्यामुकुकोटको कोटडाडोबाट 7वटा हिम श्रृङ्खलाका साथै दर्जनौं गाउँ, वन जङ्गल र नदीहरूको नागबेली दृश्य देख्न सकिन्छ। पर्यटकीय, जैविक र सांस्कृतिक सम्भावनाले युक्त ऐतिहासिक र पुरातात्विक स्थल ज्यामरुकोट प्रशस्तै प्रकृति सौन्दर्यले युक्त भएर पनि प्रचार प्रसार र भौतिक पूर्वाधारको अभावमा ओझेलमा परेको छ। सदरमुकाम बेनी बजारदेखि 4 किलोमिटरको दूरीमा रहेको ज्यामरुकोटमा पर्यटकलाई आकर्षित गर्न सक्ने प्रशस्त सम्भावनाहरू रहेका छन्। ज्यामरुकोटको कोटडाँडोबाट धौलागिरी, नीलगिरी, अन्नपूर्णा, माछापुच्छ्रे लगायतका 7वटै भन्दा बढी हिम श्रृङ्खलाहरूको दृश्यावलोकन, धौलागिरी र गण्डकी क्षेत्रका 30 भन्दा बढी गाउँहरू, सूर्योदय, ग्रामीण सौन्दर्य र सदरमुकाम बेनी बजारका साथै म्याग्दी नदी र काली गण्डकीको नागबेली दृश्य देख्न सकिन्छ। त्यसका साथै यहाँ 17औं शताब्दीको धार्मिक र ऐतिहासिक स्थल खडग भवानी कोट, ऐतिहासिक राजकुवा, मल्लकालीन हात हतियार लगायत प्रशस्त प्राकृतिक र ऐतिहासिक सम्पदाहरू रहेको स्थानीय अगुवा भीम बहादुर पौडेलले बताउनुभयो। जिल्ला सदरमुकाम बेनी बजारदेखि नजिक भए पनि कसैले ध्यान दिन नसक्दा पश्चिम नेपालकै एक ऐतिहासिक र पर्यटकीय सम्भावना बोकेको महत्त्वपूर्ण स्थल गुमनाम रहेको स्थानीय युवा कृष्ण प्रसाद शर्माले बताउनुभयो। ऐतिहासिक दृष्टिकोणले समेत अत्यन्त महत्त्वपूर्ण ज्यामरुकोटमा भौतिक पूर्वाधारहरूको निर्माण गर्ने र प्रचार प्रसारमा ध्यान दिने हो भने वर्षेनी सयौं पर्यटकहरू त्यहाँ पुग्न सक्ने सम्भावना रहँदा रहँदै पनि स्थानीय र सरोकारवाला निकायले कुनै पहल गर्न नसकेको ज्यामरुकोटमा घुम्नका लागि गएका गैर सरकारी संस्था मिलन म्याग्दीका उपाध्यक्ष शिव बानियाले बताउनुभयो। आफ्नो गाउँको विकास उन्नतिका लागि गाउँलेहरूको एकता र साथ सहयोग भयो भने कोरिया जस्तै नमुना योग्य सुन्दर गाउँ निर्माणको थालनी गर्न सकिन्छ भन्ने सन्देश सिन्धुली जिल्लाको हरिहरपुर गढी नगर गाउँपालिका र पन्तलेका स्थानीय गाउँलेहरूले फैलाइरहेका छन्। समृद्ध नेपाल र सुखी नेपालीको नारा सफल पार्न स्थानीयको सहभागिता र सहयोग भयो भने सरकारी बजेट बिना नै आफ्नो गाउँको विकास गर्न सकिन्छ भन्ने पछिल्लो उदाहरण सिन्धुली जिल्लाको एक पिछडिएको गाउँ हरिपुर गढी गाउँपालिका पानतलेका स्थानीय बासिन्दाहरूले दिएका छन्। सिन्धुली जिल्ला र कोरियाको पोछाङ नगरपालिका बीच दौत्य सम्बन्ध अर्थात् मितेरी सम्बन्ध स्थापित भएपछि अशिक्षा, अचेतना र अभावले ग्रस्त रहेका तामाङ बाहुल्यता जनजातिको बस्ती पानतलेमा एक कोरियाली नागरिकको अगुवाईमा स्थानीय बासिन्दाहरू गाउँको विकास गर्न जुटेपछि सो गाउँ कोरिया जस्तै नमुना गाउँ बनाउने तयारी गराइँदैछ। कामको खोजीमा लाखौं नेपाली युवाहरू कोरिया पलायन भइरहेको बेला कोरियाको पोछाङ नगरपालिकाका कोरियन इजे सुङ भन्ने नेपालको पछडिएको बस्तीलाई कोरिया जस्तै विकास समृद्ध बनाउने कल्पना साथ सिन्धुलीको पिछडिएका बस्ती पानतलेमा स्वयंसेवक बन्न थालेका छन्। पानतलेका स्थानीय आजकल सबेरै उठ्छन्। गाउँको विकासका लागि बिहानैदेखि स्वयंसेवकको रूपमा सडक निर्माण गर्ने कार्यमा एकजुट भई खट्छन्। गाउँलेहरूकै सहयोग र सहभागितामा पानतले गाउँमा करिब 1 किलोमिटर सडक कालोपत्रे गर्ने कार्यको सुरुवात गरी गाउँको हरेक घरमा व्यवस्थित शौचालय, भान्सा कोठा निर्माण गराउन कार्यका साथै वातावरणीय सुधार, नदी खरहरे नियन्त्रण, ढल निकास, खानेपानीको प्रबन्ध लगायतका कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ। सिन्धुली जिल्लाकै पिछडिएको क्षेत्र हरिपुरगढी गाउँपालिकाको पानतलेमा वर्षायाममा मोटर बाटो सञ्चालन हुन सक्दैन। स्थानीय बासिन्दाहरूलाई कृषिजन्य सरसामानहरू खरिद र उत्पादित कृषि उपजहरू बिक्री वितरण गर्न सर्लाही जिल्लाको हरिवनसम्म लैजानुपर्ने बाध्यता रहिआएको छ। तर कोरियाली सेमाउ परियोजना अर्थात् नयाँ गाउँ नयाँ नमुना गाउँ निर्माण गर्ने अभियानको थालनी भएपछि स्थानीय बासिन्दाहरू समेत खुसी भएका छन्। नयाँ गाउँ निर्माण गर्ने अभियान अन्तर्गत यतिखेर पानतले गाउँमा सडक कालो पत्रे बनाउने, हरेक घरमा कम्बोल सहितको शौचालय, धुवारहित चुल्हो निर्माण, हरेक घरबाट मुठी बचाउने अभियान, एक परिवार एक सक्षम व्यक्ति निर्माण अभियान, सामूहिक कपडा धुने स्थान, नमुना सहर निर्माण र बचत सहकारी संस्था स्थापना जस्ता कार्यहरू सञ्चालन भएपछि सामाजिक रूपान्तरणमा सहयोग पुगेको छ। अब आर्थिक समाचार। आसन्न नेपालीहरूको मुख्य चाड दशैं नजिक्दै रहँदा सो चाडका लागि आवश्यक चिउरा उत्पादनका लागि सिन्धुली जिल्लाको कमलाखोज क्षेत्रमा लगाइएको धान पाक्न सुरु गरेको छ। नेपालीहरूले मनाउने अन्य चाडको तुलनामा दशैंका लागि बजारमा चिउराको खपत अत्याधिक हुने भएकोले चिउरा उत्पादन गर्ने मिलहरूले नयाँ धानको चिउरा उत्पादन गर्ने गरेका छन्। सिन्धुली जिल्लाका भीमान, काउछे, रानीबास लगायत क्षेत्रका किसानहरूले दशैंका लागि चिउरा तयार गर्नका लागि छोटो समयमै पाक्न धान लगाएर स्थानीय मिलहरूलाई धान बिक्री वितरण गरी आमदनी गर्दै आएका छन्। विगतका वर्षको तुलनामा यस वर्ष धान बाली लगाउने समयमा पर्याप्त वर्षा भएका कारण सिन्धुली जिल्लाको कमलाखोज, चहदा र मरिन क्षेत्रका फाँटहरूमा धान बाली सप्रिएको छ। सिन्धुली जिल्लाको कमलाखोज, मरिन र चहदा लगायतको क्षेत्र यस वर्ष धान बालीको उत्पादन गत वर्षको तुलनामा बढ्न देखिएको छ। यस वर्ष सिन्धुली जिल्लामा 26,204 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा धानको खेती गरिएको कृषि ज्ञान केन्द्र सिन्धुलीका एक तथ्याङ्कले देखाएको छ। सिन्धुली जिल्लामा सावित्री, रामविलास, मकवानपुर 1, खुमल र हाइब्रिड जातका लोकनाथ गरी आधा दर्जन भन्दा बढी आधुनिक जातका धान बालीहरू हुने गरिएको छ भने परम्परागत रूपमा मर्सी, कालो धान, लोकल बासमती धान समेत केही मात्रामा लगाइने गरिएको छ। धान सिन्धुली जिल्लाको दोस्रो नगदे अन्नबालीको रूपमा चिनिन्छ। धान खेती गर्न समेत सजिलो भएकोले किसानहरू यस खेतीप्रति आकर्षित हुँदै जान थालेका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 2 भुङ तातो पानीका दुईजना युवकहरू मिलेर व्यावसायिक रूपमा तातो पानीको बेसीमा सुरु गरेको माछा पालन व्यवसाय अहिले यस क्षेत्रका युवाहरूको लागि प्रेरणाको स्रोत बनेको छ। स्थानीय सुजन रामजली र इन्द्र थापाले 20 लाखको लगानीमा 2075 सालमा व्यावसायिक रूपमा सुरु गरेको माछा पालन विदेश नगई स्वदेशमा नै केही गरौँ भन्ने युवाहरूको लागि प्रेरणाको स्रोत बनेको हो। 14 वर्षसम्म पोखरा बसेर व्यवसायसँग भुजुङ खोलाको माछा फर्म, गण्डकी रनबो टाउन फर्म, छत्रदीप रनबो आउट फर्ममा माछा पालन सम्बन्धी आवश्यक सिप र ज्ञान आर्जन गरी आफ्नै गाउँमा फर्केर माछा पालन सुरु गरेको सुजन रामजलीले बताउनुभयो। रामजलीले र थापाले तातो पानी रनवे टाउट फर्म दर्ता गरी 8वटा पक्की पोखरीमा सुरु गरेको यस व्यवसायमा अहिले 25,000 माछाको बुरा हुर्किँदैछन्। त्यसैगरी 350 किलोग्राम माछा बिक्री गर्न योग्य भएको र ग्राहकहरू फर्म खोज्दै माछा पोखरीमा नै आउने गरेको फर्मका सञ्चालक रामजली बताउनुभयो। ठाडो खोलाबाट आउने चिसो पानी पाइप मार्फत ल्याएर 8वटा पक्की पोखरीमा युवाद्वयले गरेको माछा पालन हेर्नका लागि बेनी जोमसोम कोरल सडकबाट मुस्ताङ जाने वा मुस्ताङबाट फर्केर बेनी आउने स्वदेशी तथा विदेशी पर्यटकहरू समेत आउने गरेको रमजले बताउनुभयो। यही फर्म र यहाँको माछा पालन देखेर विदेश जान भनेर राहदानी बनाएका कतिपय युवाहरूले समेत राहदानी थर्काएर गाउँमा नै व्यवसाय गरेर बसेका छन्। फर्म सञ्चालन इन्द्र थापाले भन्नुभयो, एकचोटि धेरै पैसा कमाउने लोभ नहुने र बिस्तारै मेहनत गर्दै जाने हो भने यस्तै व्यवसायबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ।
4 वर्ष एराउन्ड हुनु लाग्यो। सुरुमा अलिकति हामी सिक्ने क्रम भएको हुनाले 2 वर्ष 3 वर्ष चाहिँ लगभग तपाईँको ट्रायल पिरियड जस्तो भयो। त्यहाँबाट हामीलाई चाहिँ अनुभव भयो कि अब अलिकति ज्ञान पनि भयो, हामीले चाहिँ जान्ने थोरै सिक्ने पनि मौका नै पाइयो। त्यो कारणले अहिले चाहिँ अलिकति भोल्युममा गर्न लागिरहेको छ, अहिले चाहिँ उपलब्ध छन्।
हजुर, अनि लगानी चाहिँ कति हो?
तपाईँको अहिले 15 देखि 20 लाखको एराउन्डमा चाहिँ खर्च हाम्रो भइरहेको छ। यो पुरै सिमेन्टेड गर्नुपर्ने भएको हुनाले खर्च धेरै छ, तर माछा चाहिँ एकदम स्वादिष्ट र स्वास्थ्यको लागि चाहिँ राम्रो भएको हुनाले केही महँगो पर्छ, तर त्यसको चाहिँ विशेषताले गर्दा, अब स्वास्थ्य विशेषताले गर्दाखेरि यो चाहिँ मान्छेहरूले महँगो भए पनि रुचाएको अवस्था छ।
कतिवटा पोखरीमा माछा पालन गर्नुभएको छ?
अहिले हाललाई चाहिँ यो 6वटा रेसवे बनाएको छ र 2वटा चाहिँ शाखाहरू छन्। त्यसमा चाहिँ अहिले व्यवस्थित गरेको छ र अझै व्यवस्थित गर्नुपर्ने छ। यी चाहिँ अहिले सुरुवाती छन्, चरणमा छौँ हामी।
2072 सालमा सामान्य पोखरीमा परीक्षणको रूपमा गरेको माछा पालन सफल भएपछि 75 सालदेखि व्यावसायिक रूपमा नै लगानी वृद्धि गरी माछा पालन गरेको थापाले बताउनुभयो। फर्ममा अहिले करिब 350 किलो माछा बिक्रीका लागि तयार भएको र 200 किलो जति एक महिनापछि तयार हुने र 25,000 भुरा अलगै पोखरीमा राखिएको रमजले बताउनुभयो। प्रति किलो 1300 को दरले पोखरीबाट नै माछा बिक्री हुने हुँदा बजारको कुनै समस्या नभएको उहाँको भनाइ छ।